नमस्ते सबैजनालाई, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। र सदा झैँ आज हामी कक्षा 5 मा रहेको विज्ञान विषयको पाठ 1 विभिन्न प्रकारका जनावरहरू लिएर आएका छौँ। र मलाई आशा छ तपाईहरूले पक्कै पनि आफ्नो वरिपरि रहेका जनावरहरू देख्नुभएको होला, जस्तै गाई, भैँसी, गडेउला, पुतली, सर्प, छेपारो आदि इत्यादिहरू। र हामीले हाम्रो वरिपरि रहेको जनावरहरूलाई दुई प्रकारमा विभाजित गरेका छौँ। र पहिलो प्रकार रहेको छ ढाड भएका जनावरहरू। र ढाड भएका जनावरहरू, तपाई पनि एउटा ढाड भएको जनावर हुनुहुन्छ, अर्थात् मान्छे पनि एउटा ढाड भएको जनावरमा पर्छ। आफ्नो पछाडि र हामीले आफ्नो पछाडि रहेको ढाडलाई छोएर आफै महसुस पनि गर्न सक्छौँ। र यस्तै ढाड हुने जनावरलाई ढाड भएको जनावरहरू भन्न सकिन्छ। र यस्ता जनावरहरू जमिनमा पनि बस्न सक्छन्, पानीमा पनि बस्न सक्छन् भने दुवै पानी र जमिन दुवैमा बस्न सक्छन्। र हामीले ढाड भएका जनावरहरूलाई तिनको शारीरिक बनोट अनुसार 5 वर्गमा बाँडिएका छौँ। र पहिलोमा छ माछा वर्ग। र पहिलोमा छ माछा वर्ग। मलाई लाग्छ हामी सबैले माछालाई देखेका छौँ। ल भन्नुहोस् त, माछाको के के हुन्छ? माछाको टाउको हुन्छ, पुच्छर हुन्छ, पखेटा जस्तो देखिने सानो सानो दुईवटा हुन्छ र उसको आकार पनि विभिन्न प्रकारको हुन्छ। कुनै माछा ठुलो हुन्छ भनेपछि कुनै माछा सानो हुन्छ। र माछालाई बाहिरबाट सेतो सेतोले छोपिएको हुन्छ अर्थात् ढाकिएको हुन्छ। त्यसलाई हामीले कत्ला भन्छौँ, जसले पानीबाट माछाहरूलाई बचाउँछ। र माछाले गिल्स अथवा फुल्काबाट सास फेर्ने गर्छ। र माछाको शरीर टाउको, जिउ र पुच्छर गरेर तीन भागमा बाँडिएको हुन्छ। र सार्क, समुद्री घोडा, कत्ले माछा अर्थात् विभिन्न किसिमका माछाहरू यस वर्गमा पर्छन्। यो माछा वर्गको हामी पढिसक्यौँ र दोस्रो वर्गमा हामी जाँदैछौँ, जसलाई उभयचर वर्ग भनिन्छ अर्थात् एम्फिबिया। यस वर्गमा पर्ने जनावरहरू दुवै जमिन र पानीमा बस्न सक्छन् र उनीहरूको छाला रसिलो र नरम हुन्छ। यिनीहरूले आफ्नो टाउकोलाई चारैतिर घुमाउन सक्छन् भने यिनीहरूको टाउको र जिउ हुन्छ तर घाँटीलाई हामीले छुटाउन सक्दैनौँ। यसलाई अब हामीले देखिरहेको भ्यागुतालाई हेरेर पनि छुटाउन सक्छौँ। हामी भ्यागुतालाई हेर्दाखेरि कस्तो हुन्छ, टाउको त सजिलै छुट्याउँछौँ र शरीर पनि सजिलै छुट्याउँछौँ, तर उसको घाँटीलाई हामीले छुट्याउन सक्दैनौँ। र हामीले देखेका छौँ कि भ्यागुताको पछाडिको खुट्टा लामो हुन्छ अगाडिको भन्दा, किनभने लामो खुट्टाले उनीहरूलाई उफ्रन मद्दत गर्छ र पानीमा पौड्न पनि मद्दत गर्छ। र यस्तो एम्फिबिया अर्थात् उभयचर वर्गमा पर्ने जनावरहरूले दुवै अर्थात् फोक्सोबाट पनि सास फेर्न सक्छन् भनेपछि गिल्सबाट पनि सास फेर्न सक्छन्। र हामीले देखेको होला नि भ्यागुताको लामो जिब्रो, जसलाई पट्टी भन्छौँ, जसले आफ्नो अगाडि आएको किराहरूलाई सजिलै समात्न मद्दत गर्दछ। र भ्यागुता पानीमा रहँदा छालाबाट श्वास फेर्छ भने जमिनमा रहँदा फोक्सोबाट सास फेर्न सक्छ। र यिनीहरूले पानीमा फुल पार्छन्। र पानीमा फुल पारेपछि उनीहरूले बच्चा जन्माउने कार्यक्रम अर्थात् प्रजनन क्रियाकलापहरू पानीमै गर्छन्। र पाहा, स्यालामान्डर जस्ता प्राणीहरू यस वर्गमा पर्दछन्। र तेस्रो नम्बरमा छ सरीसृप वर्ग, अर्थात् हामीले यसलाई रेप्टिलिया पनि भन्न सकिन्छ। र हामीले अवश्य पनि सर्प देखेका छौँ। सर्पको टाउको, घाँटी, जिउ र पुच्छर हुन्छ। र यस वर्गमा पर्ने सम्पूर्ण जनावरहरू जमिन अथवा भित्तामा घिस्रेर हिँड्छन् र कुनै कुनै पानीमा पनि बस्ने गर्दछन्। र प्रायःजसो जनावरको चारवटा खुट्टा देख्न मिल्छ। यिनीहरूको छाला सुक्खा हुन्छ भने कुनै कुनै जनावरको शरीर कडा कत्लाले ढाकिएको हुन्छ, जस्तै कछुवाको बाहिरको जुन खपट देख्छौँ नि, कपट, त्यसलाई कत्ला भनिन्छ अर्थात् कडा कत्ला। र यिनीहरूले फोक्सोबाट सास फेर्छन् र यिनीहरूको प्रजनन क्रियाकलाप अन्डाबाट हुन्छ। र यो वर्गमा पर्ने जनावरहरू छेपारो, सर्प, माउसुली, गोही आदि हुन्। र चौथो नम्बरमा छ चरा वर्ग, जसलाई हामीले एभ्स पनि भन्न सकिन्छ। र हामीले चराहरू पनि देखेका छौँ, उनीहरू सजिलै आकाशमा उडिरहेका हुन्छन् र उनीहरूको शरीरमा एक जडा पखेटा हुन्छ। र उनीहरू किन आकाशमा सजिलै उड्न सक्छ भने उनीहरूको एउटा हलुका विकसित हाड भएको कारणले उनीहरू मजाले आकाशमा उड्न सक्छन्। र प्वाखले चराहरूको शरीरलाई न्यानो पार्दछ भने पखेटाले उनीहरूलाई उड्न मद्दत गर्दछ। र हामीले देखेका हुन्छौँ चराहरूको टाउकोमा एउटा चुच्चो हुन्छ जसलाई मुख भनिन्छ र यिनीहरूको शरीर टाउको, घाँटी र जिउ गरी तीन भागमा बाँडिएको हुन्छ र यिनीहरूले फोक्सोबाट श्वास फेर्छन् र उनीहरूको प्रजनन क्रिया फुलबाट हुन्छ र उनीहरूले फुल पनि पार्छन्। सुगा, हाँस, चिल, अस्ट्रिच, ढुकुर आदि यस वर्गका उदाहरणहरू हुन्। र अन्तिममा छ स्तनधारी वर्ग, जसलाई हामीले म्यामलिया पनि भन्न सक्छौँ। यस वर्गका जनावरहरूमा भुवा रौँले ढाकिएको हुन्छ र यस्तो जनावरहरूमा टाउको, घाँटी, जिउ र दुईवटा खुट्टा देख्न सकिन्छ र कुनै कुनै जनावरमा पुच्छर पनि हुन्छ र यिनीहरूले श्वास फोक्सोबाट फेर्छन् र यो जनावरको मुख्य पहिचान भनेको दाँत हुन्छ र बाहिरी एक जोडी कान पनि हुन्छ। यो जनावरमा गिदीको राम्रो विकास भएको हुन्छ र यिनीहरूले बच्चा जन्माउँछन् भने पोथीले आफ्नो बच्चालाई स्तनबाट दुध चुसाउँछन्। र यसको उदाहरण भनेको हामी स्वयं मानिस पनि हौँ र यसमा दुई प्रकारको माछा हामीले माछा भन्छौँ, तर उनीहरू यस स्तनधारीमा पर्छन्, व्हेल र डल्फिन। र चमेरा एउटा उड्ने जनावर हो जसलाई हामीले स्तनधारी प्राणी पनि भन्छौँ। र चमेराको अगाडिको खुट्टा पखेटामा विकसित भएको हुन्छ र जनावरहरूको जगतमा सबैभन्दा विकसित जीव मानिस हो। खरायो, गाई, बिरालो, बाघ आदि यस समूहका उदाहरणहरू हुन्। र हामीले यति पढ्दै ढाड भएका जनावरहरू र उसका विभिन्न। र अब हामी अर्को प्रकार अर्थात् प्रकार 2 ढाड नभएका जनावरहरूको बारेमा पढ्न गइरहेका छौँ। र हामीले निश्चय पनि देखेका छौँ ढाड नभएका जनावरहरू, जस्तै गडेउला, शङ्खेकिरा, पुतली आदि। ती जीवहरूमा हामीले ढाड देख्न पाउँदैनौँ र हामीलाई कन्फ्युजन पनि हुनसक्छ कुनै कुनै कुरामा, र त्यस्तो कन्फ्युजनहरू हामीले बिस्तारै बिस्तारै हटाउनेछौँ भन्ने आशा छ। र ढाड नभएका जीवहरू 9 फाइलममा बाँडिएका छन् र ती यस प्रकारका छन्। र पहिलो भनेको एककोशीय अर्थात् प्रोटोजुवा पनि भनिन्छ। र एककोशीय भनेको एउटा मात्र कोषले बनेको, जसलाई हामीले हाम्रो प्रत्यक्ष आँखाले देख्न सक्दैनौँ। तिनीहरू एकदम सानो हुन्छ, जसलाई हामीले माइक्रोस्कोपबाट हेर्नुपर्ने हुन्छ। र यिनीहरूको शरीरमा सञ्चालन हुने सबै जीवन प्रक्रियाहरू त्यही एउटा कोषले नै नियन्त्रण गर्छ। र यिनीहरूको प्रजनन क्रिया बाइनरी फिसनबाट हुन्छ। र यस्तो नाङ्गो आँखाले नदेखिने प्राणीहरू मानिसको शरीर, ओसिलो ठाउँ वा समुद्रको पानीमा देख्न अथवा भेट्न सकिन्छ। अमिबा, युग्लिना जस्ता यस फाइलममा पर्ने जीवहरू हुन्। र हामीले भर्खरै बाइनरी फ्युजनबाट प्रजनन क्रिया हुन्छ भन्यौँ। र बाइनरी फ्युजन भनेको के हो हजुरहरूले टिप्नुहोस्। बाइनरी फ्युजन भनेको आफ्नो शरीर टुक्रिएर अर्को शरीर बन्ने र त्यहीबाट नयाँ लाइफ, नयाँ जीवन उत्पन्न हुनेलाई बाइनरी फ्युजन भनिन्छ। र एउटा यो असेक्सुअल प्रक्रिया पनि भन्न सकिन्छ। दोस्रो नम्बरमा रहेको छ पोरिफेरा। पोरिफेरा अर्थात् पोर पोर भएको, पोर पोर भएको भन्नाले छिद्रा छिद्रा भएको, प्वाल प्वाल, सानो सानो प्वाल भएको जन्तु यस फाइलममा पर्छन्। र यिनीहरू एकदम हलुका भएको कारणले यिनीहरूलाई स्पोन्ज पनि भनिन्छ। र यिनीहरू धेरै कोषबाट बनेको हुन्छ र यिनीहरूको खुट्टा, टाउको, आँखा केही पनि हुँदैन। र यसको एकदम राम्रो उदाहरण भनेको स्पोन्जिला हो, जो पोरिफेरा वर्गमा पर्ने जीव हो। र तेस्रो नम्बरमा छ सिलेन्टरेटा। सिलेन्टरेटा यस फाइलममा पर्ने जीवहरू खोक्रो आकारको हुन्छन्, जस्तै जग जस्तै। यिनीहरूको मुख त हुन्छ तर मलद्वार हुँदैन। यिनीहरू सानो सानो जन्तुहरूलाई डसेर टेन्टाकल्सको सहायताले मुखमा हाल्छ हैन। र टेन्टाकल्स भनेको के हो भनेको तपाईले यहाँ चित्रमा देख्न सक्नुहुन्छ। यो कपाल जस्तो आकार छ नि, हेर्नुहोस् त, कपाल जस्तो आकार यिनीहरूलाई हामीले टेन्टाकल्स भन्छौँ, जसले वरिपरि रहेको ससाना किराहरूलाई समातेर यो मुखमा बाट भित्र लग्ने काम गर्छ आफ्नो आहाराहरूलाई। र यो फाइलममा जनावरहरूको शरीरका भाग टुक्रिएर त्यसैबाट नयाँ सन्तान बन्छ। मुगा, हाइड्रा जस्ता यसका उदाहरणहरू हुन्। र अर्को रहेको छ चेप्टे किरा अर्थात् प्लेटीहेल्मिन्थिस।
अब हामीले आफै बुझ्न पनि सक्छौँ, चेप्टे किरा भनेपछि यो अवश्य पनि चेप्टो आकारको हुन्छ। जस्तै हामीले अब आफै यो चित्र हेर्दाखेरि नै अब हामीलाई लाग्छ नि एउटा चेप्टो चेप्टो लामो छ अर्थात् यो रिबन जस्तो छ यो। र चेप्टे किरा फाइलममा पर्ने जीवहरू एकदम जान्नुपर्ने त चेप्टो आकारको हुन्छ र रिबन जस्तो पनि हुन्छ यो। र यस्तो किराहरू, यो यस्तो चेप्टे किराहरू हाम्रो कलेजो, भेडाको कलेजो, गाई भैँसीको आन्द्राहरूमा पाइन्छ, देख्न पाइन्छ यस्तो। र चेप्टे किरा भैँसीको आन्द्रा, गाईको आन्द्रा, भेडाको कलेजो आदि स्थानमा देख्न पाइन्छ। र यसले तिनका शरीरबाट पचेको खानाको रस वा रगत चुसेर बाँच्छन् र त्यसै कारणले हामीले यिनीहरूलाई परजीवी पनि भनिन्छ। परजीवी पनि भनिन्छ। फित्ते जुका मान्छेको तथा सुँगुरको आन्द्रामा बस्छ भने नाम्ले जुका गाईबस्तुको कलेजोमा बस्छन्। र यो फित्ते जुका र नाम्ले जुका यो चेप्टे किराका उदाहरणहरू हुन्। र त्यसै गरी 5 नम्बरमा छ डोला किरा। डोला किरा नेमाटहेल्मिन्थिस। डोला किरा अर्थात् गोलो, डोला सम्झिँदा बित्तिकै हामीले गोलो आकार सम्झाउनुपर्छ। र यो फाइलममा पर्ने जीवहरू मेनली गोलो आकारका हुन्छन् र यिनीहरूको अगाडि र पछाडिको भाग चुच्चो परेको हुन्छ। र यसको राम्रो उदाहरण भनेको जुका हो। र यिनीहरूको शरीरमा मुख र मलद्वार पनि हुन्छ, खाना खाने ठाउँ पनि हुन्छ र फाल्ने ठाउँ पनि हुन्छ। मलद्वार भनेको फाल्ने ठाउँ, पचेर फाल्ने ठाउँ। र कुनै कुनै जीव अरूको शरीरभित्र रस चुसेर बाँच्छन् भन्यो। र यो डोला किराहरू कुनै कुनै अरूको शरीरभित्र बसेर रस चुसेर बाँच्छन्, जस्तै मानिसको आन्द्रामा पर्ने जुका यस किसिमको एउटा परजीवी हो, जसलाई हामीले एस्क्यारिस अर्थात् जुका पनि भन्न सक्छौँ। र छैटौँ नम्बरमा छ एनेलिडा। एनेलिडा भनेको लामो र गोलाकार हुन्छ र यसको शरीर एकदम खण्ड खण्डमा पार्ट पार्टमा विभाजित भएको हुन्छ। यिनीहरूको शरीरको अघिल्लो भाग र पछिल्लो भाग राम्ररी छुटिएको हुन्छ र यिनीहरूको शरीर एकदम नरम अनि रसिलो छालाले ढाकिएको हुन्छ। र यस फाइलममा पर्ने प्राणीहरू पानी, माटो आदि ठाउँमा पाइन्छन्। र यसको उदाहरण भनेको एउटा गडेउला हो, जुका हो। र गडेउला माटोमा पाइन्छ भने जुका अरू जीवको शरीरको बाहिरी तहमा पाइन्छ र बाहिरबाट रगत चुसेर बाँच्ने गर्दछ। र सातौँ नम्बरमा छ आर्थ्रोपोडा।
आर्थ्रोपोडा। अब यसको यिनीहरू दुवै कुनै जमिनमा बस्छन् भनेपछि कुनै हावामा उडिरहेको हुन्छन्। जस्तै पुतली हावामा उडिरहेको छ र यिनीहरूको बडी एउटा कडा आवरणले ढाकेको हुन्छ। जस्तै हामीले गङ्गटोलाई देख्न सक्छौँ। गङ्गटोको शरीर कति बाहिरको एउटा स्केल जस्तो मोटो मोटो खप्पर जस्तो मान्छौँ, त्यसलाई हामीले कडा आवरण पनि भन्न सक्छौँ। र यो फाइलममा पर्ने जीवहरूको खुट्टाहरू खण्ड खण्डमा जोडिएका हुन्छ र हामीले अवश्य पुतली पनि देखेका हुन्छौँ। उनीहरूको खुट्टाहरू हेर्दाखेरि एउटा लामो हुन्छ, फेरि हल्का सानो हुन्छ, टुक्रिया टुक्रेको जस्तो देख्छौँ नि, हो त्यस्तोलाई हामीले खण्ड खण्ड भन्छौँ। र यिनीहरूको शरीर टाउको, छाती, पेट गरी तीन खण्डमा मिलिएको हुन्छ। गङ्गटो, कन्सुत्लो, ओरीगाँठे, माकुरो, झिँगा आदि आर्थ्रोपोडा फाइलमका उदाहरणहरू हुन्। र 8 नम्बरमा छ मोलस्का। 8 नम्बरमा छ मोलस्का। अब हामी यहाँनिर शङ्खे किरालाई देख्न सक्छौँ। र अब शङ्खे किरालाई सम्झौँ न हामी एकचोटि। अब यसको शरीर हेर्दाखेरि एकदम नरम हुन्छ र ऊ हिँड्दाखेरि पुरा चिप्लो चिप्लो कस्तो कस्तो छोडेर हिँडिरहेको हुन्छ हैन। अब हामी यसलाई हेर्न सक्छौँ। यहाँ हाड खोल छ नि, एउटा कडा कडा खोल छ नि। र यो हेर्दाखेरि हामी के भन्न सक्छौँ भनेपछि मोलस्कामा पाइने जनावरहरूमा एउटा कडा खालको खोल हुने रहेछ र उनीहरूको शरीर एकदम नरम पनि हुने रहेछ र यिनीहरूको टाउकोमा मुख, आँखा, टेन्टाकल्सहरू हुन्छ भन्छ। र टेन्टाकल्स भनेको यो जुन लामो लामो छ नि यो हो, यसलाई हामीले टेन्टाकल्स भन्छौँ। र यसका उदाहरण भनेको चिफ्ले किरा हो, शङ्खे किरा, अक्टोपस आदि हुन्। र हाम्रो अन्तिम छ एकिनोडर्माटा। एकिनोडर्माटा यो एकदम कडा आवरणले ढाकेको शरीर भएको जन्तु हो। यसमा यो फाइलममा पर्छन्। यिनीहरूको शरीरको बाहिर एकदम कडा आवरणले ढाकेको हुन्छ र यिनीहरूको शरीर पनि एकदम स्पष्ट त हुँदैन है। र यस फाइलममा पर्नेका उदाहरणहरू छन् स्टारफिस, सी अर्चिन आदि। र यसै गरी हामीले पहिलो पाठ पढिसकेका छौँ र अब हामी यस पाठसँग सम्बन्धित केही क्वेसनहरू पनि गर्नेछौँ। Let's see, हेरौँ तपाईहरूले के कति बुझ्नुभयो। यदि केही कुरामा डाउट फिल अथवा नजानेको जस्तो लाग्छ भनेपछि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र सङ्कोच नमानिकन आफ्नो मनमा लागेको क्वेसनहरू गर्नुहोला। र अब हामी यो पाठको अभ्यास गर्दैछौँ र अब हामी अभ्यास गर्न गइरहेका छौँ र प्रश्नहरू यस प्रकारको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, प्रश्न नम्बर 1 हेर्नुहोस् त। यहाँ सोधिएको छ, तल दिएका जनावरमध्ये ढाड भएका र ढाड नभएका कुन कुन हुन् छुट्याऊ। ल एकछिन तपाईहरूले भिडियोलाई रोकेर यहाँ तल भएको जनावरहरूलाई छुट्याउन सक्नुहुन्छ। ल एकछिन छुट्याउनुहोस् त, मेरो भिडियोलाई रोकेर एकछिन। के तिमीहरूले छुट्यायो त तल दिएको जनावरहरू ढाड भएका र नभएका? माछा के हो कसैलाई थाहा छ? माछा ढाड भएको हो। सर्प पनि ढाड भएको, परेवा ढाड भएको, गडेउला ढाड नभएको, भ्यागुतो ढाड भएको, स्पोन्जिला ढाड नभएको, चमेरो ढाड भएको, घोडा ढाड भएको, पुतली ढाड नभएको, सार्क ढाड भएको, शङ्खेकिरा ढाड नभएको, जुका ढाड नभएको, भालु ढाड भएको, बाज ढाड भएको, हाँस ढाड भएको, कोयल ढाड भएको र स्टारफिस ढाड नभएको। बुझ्नुभयो त यो? अब हामी प्रश्न नम्बर 2 मा जान लागिरहेका छौँ र क्वेसन यस प्रकारको छ। तल दिएका दुई दुईवटा जनावरको नाम लेख। यो पनि तपाईले एकचोटि आफै गर्नुहोस्, यो भिडियोलाई रोकेर। म तपाईले सिकाउने नै छु, तर तपाईले मभन्दा पहिले नै एकछिन रोकेर लेख्न सक्नुहुनेछ। ल आफूले आफूलाई कतिको जानेको छु भनेर चेक गर्नुहोस् त। के लेखिसक्नुभयो त? लेखिसक्नुभयो भने तपाईले तल कमेन्टमा पानीमा बस्ने, पानी र जमिन दुवैमा बस्ने, जमिनमा बस्ने, हावामा उड्ने जनावरहरू तल कमेन्टमा कमेन्ट गरिदिनु होला र म अवश्य पनि तपाईको त्यहाँ भएको उत्तरहरू चेक गर्नेछु र तपाईलाई को उत्तर केही गलत भएमा सच्याइदिनेछु। र तपाईलाई मैले प्रश्न नम्बर 2, 3 र 4 होमवर्कको रूपमा तपाईलाई दिन गइरहेको छु। र प्रश्न नम्बर 3 मा रहेको छ, हाम्रो देशका नोटहरूमा विभिन्न जनावरका चित्र छन्। कुन कुन नोटमा कुन कुन जनावर छन् पत्ता लगाऊ र ती जीवहरू कुन कुन वर्गमा पर्छन् लेख भनिएको छ। तपाईले यस क्वेसनमा के सोधिएको छ भनेपछि हाम्रो राष्ट्रको, हाम्रो देशको पैसामा रहेको जनावरहरू कुन कुन वर्गमा छन् तिनीहरूको नामसहित छुट्याउनु होला र कमेन्ट गर्नुहोला। र प्रश्न नम्बर 4 यस प्रकारको छ, तल दिएका जनावरहरूको सरल चित्र बनाऊ र प्रत्येकको दुई दुईवटा लक्षणहरू लेख छ। र यो पनि तपाईले चित्र त गराउन सक्नुहुन्छ, थाहा छ। र यसको दुई दुईवटा लक्षणहरू कमेन्ट सेक्सनमा लेखेर बताइदिनुहोस् र म त्यहाँ तपाईहरूको कमेन्टहरू हेरेर जाँच्नेछु तपाईहरूले के कति बुझ्नुभएको छ। यदि तपाईलाई केही गाह्रो केही प्रश्नहरू छ भनेपछि कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला र केही बुझेको जस्तो लाग्दैन भनेपछि अवश्य पनि तलतिर कमेन्ट गरिदिनु होला। र कन्फ्युजन हुनसक्छ, भिडियोहरूलाई दोहोऱ्याएर तेह्र्याएर हेर्नुहोस्। आजको यस क्लासलाई म यहीँ अन्त्य गर्छु। Thank you भाइ बहिनीहरू, र फेरि पनि हामी अर्को पार्टमा आउनेछौँ। अहिलेलाई यति। हस्, बाई।